नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी नेपालमा रेलवे सञ्चालन र आगामी दिनमा यसको सम्भाव्यताको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। आज खास गरी जनकपुरमा सञ्चालन भइरहेको रेल, जुन नेपालको पछिल्लो समय रेलको विकासमा एउटा कोसेढुङ्गाको रूपमा देखा परेको छ र यो रेल सेवालाई विस्तार गर्दै बिजुलपुरासम्म पुर्याइएको छ र यो सँगसँगै अब नेपालमा रेलको विकास सम्भव छ र रेलको विकासबाट जनजीवन सहज बनाउन सकिन्छ भन्ने अवधारणा यो रेलवेबाट देखिएको छ र सम्भावना पनि देखिएको छ। यही विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै पछिल्लो समय विभिन्न रेलमार्गहरूको विषयमा चर्चा परिचर्चा चलिरहेको छ। वीरगञ्जदेखि काठमाडौँसम्मको विद्युतीय रेलमार्गको डिपिआर तयार भएको अवस्था छ भने चीनको केरुङदेखि काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म पुग्ने रेलवेको प्रारम्भिक डिपिआर भइसकेको अवस्था छ र विस्तृत अध्ययन प्रतिवेदन भने बन्न बाँकी रहेको अवस्था छ। यो बेलामा नेपालमा रेलको युगमा नेपाल प्रवेश गर्छ भनेर नेताहरूले भाषण गरिरहँदाखेरि कतिको सहज देखिन्छ त? आज हामी यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झा। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
रेलको गति त बढिरहेको छ होइन, जनकपुरको रेलको तपाईँको गति चाहिँ कतिको त्यो रेलको गतिसँगै तालमेल मिलेको छ कि छैन कि के छ स्थिति?
निश्चय पनि मेरो आजको दिनमा म नेपाल रेलवे कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालक भइसके पश्चात मेरो निजी जिन्दगी बाँच्ने मैले अधिकार पनि गुमाएको छु र हो, निश्चय पनि म मेरो सार्वजनिक जिन्दगी भएको छ र त्यो जिन्दगी पनि खासमा रेलसँग जोडिएको मेरो लाइफस्टाइल भएको छ।
त्यस्तो स्थिति छ।
त्यसकारण जसरी नै रेलको गति अगाडि बढ्दै गएको छ, मेरो पनि गति त्यही लयमा अगाडि बढिरहेको छ।
रफ्तार छ, घटेको छैन।
निश्चय छैन।
अब जनकपुर जयनगर रेलवे सेवा अब विस्तार भएर बिजलपुरासम्म पुग्यो होइन। अब यसको अहिले सञ्चालित अवस्था के छ?
यो बहुप्रतीक्षित नेपालको रेल सेवा ब्रडगेजमा स्तरोन्नति भए पश्चात लामो समय प्रतीक्षाको घडी नेपाली जनताले कुर्नु परेको अवस्था विगतमा थियो र म प्रबन्ध सञ्चालक भएर गए पश्चात यो निराशालाई म आशामा परिवर्तन गर्नका लागि, परिवर्तित गर्नका लागि मेरो हरेक पाइला अगाडि बढाएँ र यो आजको दिनमा सम्भव पनि भएको छ।
त्यति बेला त तपाईँको एउटा भाषण चर्चित भएको थियो नि, अर्थ मन्त्रालयले रेल चलाउन म तयार छु, रेलका डिब्बा तयार छन्, अर्थ मन्त्रालयले सहयोग गरेन।
हो,
राज्यले हेर्ने नजर चाहिँ अझै पनि त्यो त्यस्तै छ।
निश्चय पनि रेल भन्ने बित्तिकै हाम्रो नेपाली एउटा समाजमा रेलप्रतिको जसरी नेगेटिभ प्रचार गरियो, खास गरेर सामाजिक सञ्जालमा र केही समाचार माध्यमबाट पनि रेलवेको विषयमा प्रचारभन्दा कुप्रचार गरियो। यो विषयले गर्दाखेरि खासमा आम जनसर्वसाधारणमा नेगेटिभ एउटा मानसिकता विकास भएको रहेको छ। यद्यपि यसलाई, यो सारा भ्रमलाई हामी एक एक गरी दूर गर्दै अगाडि बढिरहेका छौँ। अबको दिनमा केही वर्षपछि यो भ्रमहरू सम्पूर्ण समाप्त हुनेछ र नेपालमा अब रेलको आवश्यकता एकदमै बढी छ भन्ने कुरा आम जनमानसबाट पनि आउन थाल्नेछ र तपाईँ खास गरेर सञ्चार माध्यमका साथीहरूबाट पनि यो विषय जोडतोडले आउनेछ भन्ने कुरा म यो लोकप्रिय टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक दीर्घामा म आग्रह गर्न चाहन्छु।
तपाईँले भन्नुभयो जस्तै त्यतिखेर चाहिँ जस्तो अहिले जनताको बिचमा चाहिँ चासो छ रेल होइन, कमसेकम नेपालीले चाहिँ रेल कहाँ चल्छ कसरी चल्छ भनेर अब बाहिर जानु नपर्ने भयो, नेपालभित्रै चलेको रेल देखिने भयो।
हो,
तर राज्यको हेर्ने नजर क्या, केन्द्रको भनौँ न, यो रेलप्रतिको धारणा तपाईँले त्यतिखेर भाषण उसै गर्नुभयो आएन, अर्थ मन्त्रालयले बजेटै दिएन भनेर तपाईँले गुनासो गर्नु पर्यो नि त्यतिखेर।
तो होइन, हो, एकदम निश्चय पनि आजको दिनसम्म झन्डै 2 वर्ष हुन लागिसकेको छ, नेपाल सरकार अर्थ मन्त्रालयको तर्फबाट 1 रुपियाँ बजेट आएको छैन म आएको दिनदेखि आजको दिनसम्म हो।
त्यत्रो असहयोग छ
अब रेल घाटामा चलिरहेको छ भन्ने कुरा यत्रतत्र न्युज पनि आइरहेको अवस्था, सामाजिक सञ्जालमा पनि केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसरी लेखिरहेको अवस्थामा सारा मान्छेलाई रेल घाटामा छ, घाटामा छ, यसलाई बन्द गर्नुपर्छ भन्ने खालका चाहिँ मनोविज्ञान विकास भइरहेको अवस्थामा म एउटा कुरा यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने विगतमा मभन्दा पूर्वका महाप्रबन्धकज्यूले भारतसँग जति पैसाको कन्ट्र्याक्ट गर्नुभएको थियो आजको दिनमा त्यसलाई 1/3 सीमित गर्न सम्भव भएको छ र यो मेरो निरन्तरको प्रयासले हामीले अपरेसनल कस्ट पनि 1/3 घटायौँ।
भनेको अहिले चाहिँ खर्चको अवस्था के छ? ठ्याक्कै हाम्रो जयनगर जनकपुर रेलवेको खर्चको अवस्था के हो आजको दिनमा?
खर्चको अवस्था अहिले हामी 16 करोड रुपियाँ चाहिँ गत वर्षमा खर्च गऱ्यौँ र यो खास गरेर हामीले G2G सम्झौता गरे अनुसार नै यो पैसा पेमेन्ट गर्नुपर्ने रहेको छ। 48 करोडको चाहिँ कन्ट्र्याक्ट थियो, त्यसलाई 16 करोडमा मैले सीमित गरेँ।
अब 16 करोड तिर्न बाँकी छ।
अब 16 करोडमा सीमित गरेँ, त्यति झन्डै 1/3 घटाएँ कस्ट, अपरेसनल कस्ट।
ए अह अह अह
अबको दिनमा अब यो अपरेसनल कस्ट घटाउँदै जाने मेरो लक्ष्य रहेको छ र आम्दानी बढाउँदै जाने प्लानिङ गरेको छु। मलाई लाग्दछ नेपाल सरकारले आजको दिनसम्म 1 रुपियाँ पैसा दिएको छैन म आएदेखि, र भविष्यमा पनि पैसा दिएन भने पनि रेल रोकिँदैन, कुनै पनि हालतमा रेल रोकिँदैन।
पैसाका कारण जनकपुर जयनगर रेल रोकिँदैन
पैसाको कारण रेल रोकिँदैन। म एउटै कुरा अपिल गर्न चाहन्छु, या त संसारभरिको प्यासेन्जर ट्रेन घाटामा छ, किनभने राज्यले जनतालाई सहुलियत दिनका लागि यो चाहिँ सेवा सञ्चालनमा ल्याएको हुन्छ, त्यसकारण संसारभरिको प्यासेन्जर ट्रेन घाटामा छ, नेपालको पनि घाटामा छ। अब त्यसरी घाटामा छ, सरकारले पैसा हालेर सधैँको लागि यो जनतालाई सहुलियत दिने काम गरोस्, अथवा सरकारले पैसा नदिए पनि मैले बनाएको योजना, मेरो प्लानलाई 100% बिना कुनै अब्स्टेकल लागू गरिदियोस्, म नाफामा लगेर अबको 18 महिनामा देखाइन भन्ने त्यस पछाडि तपाईँकै यो लोकप्रिय टेलिभिजनमा फेरि पनि मलाई बोलाएर सोध्नुहोला हो, तर सरकारको तर्फबाट कुनै अब्स्टेकल हुनु हुँदैन।
भनेको अब हामी नाफामा जाने बाटो छ।
निश्चित निश्चित, बिना कुनै पैसा, नेपाल सरकारको लगानी बिना
अबको 18 महिनामा
हो। यदि कुनै अब्स्टेकल बिचमा सरकारको तर्फबाट मैले सारेको प्लानिङ लागू गरिदिनु पर्यो।
तपाईँले के प्लानिङ ल्याउनु भएको छ त्यस्तो जुन 18 महिनापछि हाम्रो रेलवे 48 करोडबाट घटेर शून्यमा आएर नाफामा जान्छ?
पहिलो कुरो त हामी हाम्रो नेपाली नै दक्ष जनशक्ति ल्याउन खोजेका छौँ। हाम्रो यो नेपाल रेलवे कम्पनीको ONM कर्मचारीको सङ्गठन संरचना र दरबन्दी निर्माण गरेर झन्डै 4 महिना अगाडि अर्थ मन्त्रालयमा बुझाएका छौँ। त्यहाँ फाइल पेन्डिङमा छ, त्यो फाइल फुकाइदिनु पर्यो र लोकसेवा मार्फत अविलम्ब हामीले फास्ट ट्र्याकबाट स्थायी कर्मचारी ल्याउने छौँ, पहिलो कुरो।
नम्बर 1।
दोस्रो कुरो, हाम्रो fuelling centre, washing centre, workshop बनाउने काम अहिले चाहिँ रेल विभागको तर्फबाट फ्युलिङ सेन्टर र वासिङ सेन्टर बनिरहेको अवस्थामा छ, निर्माणाधीन अवस्थामा छ। रेल विभागले सम्भवतः यही चालु आर्थिक वर्षमा वर्कसप बनाउने कुरो पनि थाल्ने गर्नेछ। त्यस पश्चात हामीले कार्गो सेवा सञ्चालन गर्ने लक्ष्य राखेका छौँ र यो अहिले भएको एकदम छोटो आकारको ट्रेनबाट हामीले यात्रुलाई सहज सेवा दिन सकिरहेका छैनौँ। त्यसकारण हामीले भारत सरकारबाट झन्डै 3 अर्ब मूल्य पर्ने दुई थान, एक थान कार्गो ट्रेन, अर्को एक थान चाहिँ प्यासेन्जर ट्रेन हामीले गिफ्टमा ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ र भारतको अनुदानमा झन्डै 300 करोड रुपियाँ नेपाली मूल्य पर्ने दुई थान ट्रेन भारत सरकारले हामीलाई अनुदानमा गिफ्टमा दिने कुराको प्रतिबद्धता जनाइसकेको छ।
भारतको अनुदानमा
त्यो प्रक्रिया पनि अगाडि बढाएको छु। त्यो फाइल पनि अर्थ मन्त्रालयमा पेन्डिङमा छ।
त्यो के कारण पेन्डिङ हुँदो रहेछ? त्यत्रो अनुदानको विषय छ होइन, नेपाललाई लाभ हुने विषय छ, तर तपाईँले अहिले भन्नुभयो 4 महिनादेखि एउटा फाइल अड्केको छ, अर्को फाइल पनि अड्किरहेको छ।
अर्थ अब हो, निश्चय पनि अर्थ मन्त्रालयका पदाधिकारीहरू, मलाई त उदेक लाग्छ अर्थ मन्त्रालय पुग्दाखेरि नेपालमा PM to PM rail inauguration भए पश्चात नियमित रूपमा रेल चलिरहेको छ। यद्यपि अर्थ मन्त्रालय जाँदा अर्थ मन्त्रालयका उपसचिवज्यूहरू नेपालमा पनि रेल चल्या छ र भन्ने खालको अनभिज्ञता जाहेर गर्नुहुन्छ। अर्थात् उहाँहरू नेपालको नागरिक हो कि उहाँहरू चाहिँ विदेशी नागरिक हो? नेपालको यत्रो सामाजिक सञ्जाल, यत्रो चाहिँ सञ्चार माध्यममा आइरहेको विषय पनिबाट पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ, कस्ता अफिसर हुनुहुन्छ भन्ने कुरामा मलाई आश्चर्य लाग्छ।
देशभित्रको हाम्रो रेल सेवा नेपाल रेलवे कम्पनी लिमिटेडले चलाइरहेको रेल अर्थ मन्त्रालयका पदाधिकारीहरूले थाहा पाएका छैनन्।
हजुर, छैनन्।
त्यो फाइल अड्किरहेको छ 4 महिनादेखि।
जब 4 महिनादेखि फाइल अड्किरहेको छ, रेल भन्ने कुरा बुझ्नुहुन्न
भारतमा नेपाललाई अनुदानमा दिने रेल तयार छ, फाइल अर्थ मन्त्रालयमा अड्किँदा रेल आउन सकेका छैन।
एकदम हो। भारतीय दूतावासका अधिकारीहरूले तपाईहरूको फाइल यहाँ तपाईहरूको पत्र हामी कहाँ औपचारिक पत्र आउने बित्तिकै हामी प्रक्रिया अगाडि बढाउँछौँ, अबको केही महिनाभित्रै हामीले ह्यान्डओभर गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता पटक पटक भारतीय दूतावासबाट चाहिँ जाहेर हुँदा पनि अर्थ मन्त्रालयले किन नपठाएको होला भन्ने कुरामा म आफै पनि जवाब खोजिरहेको छु।
तपाईँ अर्थ मन्त्रालय पुग्नुभयो, पटक पटक काठमाडौँ आउनुभयो यही विषयलाई लिएर, यो दुईटा फाइल खास गरी एउटा लोकसेवा कर्मचारी भर्ना सम्बन्धी, अर्को चाहिँ अनुदानको रेल सम्बन्धी, पटक पटक आग्रह गर्नुभयो, सरकारका उच्च अधिकारीहरूलाई भेट्नुभयो, तर यो काम भएको छैन।
हजुर, छैन,
समस्या त सिंहदरबारमा रहेछ नि।
निश्चय पनि यो खासमा चाहिँ रेल बुझ्नु नै भएको छैन। अब रेललाई खासमा हामी अहिलेको आजको दिनमा झन्डै दिनको 4500 यात्रुलाई यात्रा गराइरहेका छौँ र वर्षमा झन्डै 16 लाख यात्रुलाई यात्रा गराइरहेको यत्रो ठुलो सङ्ख्यामा यात्रा गराइरहेका छौँ होइन। त्यहाँ त्यो भेगका नेपालका र हाम्रा छिमेकी मुलुक भारतका यात्रु महानुभावहरूले त्यत्रो लाभ लिइरहेको अवस्था, यसको खासमा सोसियो इकोनोमिक एनालिसिस गर्दाखेरि, सामाजिक आर्थिक एनालिसिस गर्दाखेरि, विश्लेषण गर्दाखेरि अब दिनको घट्टीमा भारततर्फबाट 1000देखि 1500 यात्रु चाहिँ नेपाल आउँछन् अनि तिनीहरू नेपालको मार्केटमा चाहिँ पैसा खर्च गर्छन्, बास बस्छन्, सारा कुरा गर्छन्।
आउँछन्।
अनि त्यहाँ नेपालमा चाहिँ विदेशी मुद्रा, भारतीय मुद्रा यहाँबाट छोडेर जानुहुन्छ उहाँहरू होइन। यो कुरालाई पनि एउटा विषयको रूपमा
राज्यको अर्थतन्त्र विकाससँग यो विषय जोडियो, तर सिंहदरबारको अर्थ मन्त्रालयले बुझेन।
हो बुझेनन्। अर्को कुरो, धनुषा जिल्लाका ग्रामीण भेगका जनताहरू, खास गरेर मजदुरी गर्ने मजदुरहरू बिहानको ट्रेनमा चाहिँ जनकपुर आउने, मजदुरी गर्ने, फेरि साँझ घर फर्किने खालको चाहिँ यो सुविधा प्राप्त भएको छ। यसले नेपाल र भारतको बिचमा बेटीरोटीको जुन सम्बन्ध बनेको छ, एक एक जनता जनताको बिचमा यसले सम्बन्ध जोडेको छ। त्यति मात्रै होइन, यसले सांस्कृतिक विषयवस्तुलाई पनि जोडिएको छ, पर्यटकीय विषयवस्तुलाई जोडिएको छ। भारतीयहरू नेपालको ट्रेनमा चढेर जनकपुर आउने
चन्द्र सूर्य अङ्कित रेल चढेर जनकपुर आउने
हो, जनकपुर आउने, जनकपुरमा त्यहाँ किशोरीजीको, जानकीजीको पूजा अर्जा गर्ने, त्यहाँका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूमा चाहिँ उहाँहरू घुमफिर गर्ने, अनि त्यहाँबाट प्लेन चढेर काठमाडौँ आउने, काठमाडौँबाट पोखरा जाने, अरू ठाउँतिर जाने भनेपछि नेपालको पर्यटनमा भारतीयहरूले ठुलो यो रेलको कारणले गर्दाखेरि योगदान गरिरहेको छ, योगदान बढेको छ।
योगदान बढेको छ। जस्तो अहिले हाम्रो यो जयनगर जनकपुर बिजलपुरासम्मको यो रेलवे सेवा दिनमा कति पटक रेल दौडिराखेको हुन्छ?
अहिले बिजलपुरादेखि जयनगर, बिहान बिजलपुराबाट 7:30मा चाहिँ जयनगरको लागि ट्रेन खुल्ने, साँझको 6 बजे जयनगरबाट बिजलपुरा गएर बस्ने, बिचमा जनकपुर र जयनगर 3 पटक आउने 3 पटक जाने गरेको छ। र यसले खासमा एकजना कोही यात्रु जयनगर बाई रोड जानु पर्यो भने 200 देखि 250 रुपियाँ खर्चिनुपर्छ, समय पनि बढी लाग्छ। तर त्यही एकजना यात्रु बाई ट्रेन यात्रा गर्नु पर्यो भने 70 रुपियाँमा जयनगर पुग्नुहुन्छ र तोकिएकै होइन जनकपुरबाट र तोकिएकै समयमा जयनगर पुग्नुहुन्छ।
बिजलपुराबाट, बिजलपुरा जनकपुरबाट भनेको कति मिनटको दूरी हो त्यो?
अर्थात् 1 घन्टा 20 मिनटको दूरीमा जनकपुरबाट जयनगर, भारतको जयनगर पुग्नुहुन्छ यात्रु महानुभावहरू र हर्षित भएर यात्रा गरिरहेका छन् एकदम हर्षका साथ। र अहिले जुन खालको उत्साह छ, खास गरेर बाहिरबाट यसो बुझ्दाखेरि बुझ्न नसकिने, तर त्यहाँ गएपछि एकदम हर्षले ओतप्रोत भएर फर्किने पत्रकारहरूको सङ्ख्या पनि बढेको छ।
बढेको छ।
यहाँबाट अनुमान जे गरे हुन्छन् त्योभन्दा फरक किसिमको परिवेश त्यहाँ हेरेपछि, जनताको उत्साह देखेपछि, यात्रुको भिड देखेपछि चाहिँ त्यहाँबाट फर्किने क्रम जारी छ। र मलाई लाग्छ हामी भर्खरै बिजलपुरा सेक्सन असाढको 31 गते माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाज्यूले उद्घाटन गर्नुभएको छ। सारा मिडियाहरूमा छाएको विषय, त्यहाँको जनसमुदायको उत्साह उमङ्ग देखेर एकदम।
त्यहाँको जनता खुसी छन्। जस्तो अब बिजलपुरादेखि जनकपुर पुग्न रेलमा कति समय लाग्छ अनि बिजलपुराबाट जयनगर पुग्न चाहिँ कति समय लाग्छ?
बिजलपुराबाट जनकपुर पुग्न 1 घन्टा र जनकपुरबाट जयनगर पुग्न 1 घन्टा 20 मिनट, अर्थात् 2 घन्टा 20 मिनटको हामीले ट्रिप बनाएका छौँ। त्यसको मुख्य कारण भनेको त्यसलाई घटाउन खोज्दैछौँ।
त्यो घट्छ, त्यसको समय घट्न सक्छ।
खासमा हो समय घटाउन 52 किलोमिटर।
कति किलोमिटर हो त्यो?
यो खासमा हाम्रो 12वटा स्टेसन र हल्टहरू पर्दछ जम्मा यो 52 किलोमिटरमा।
52 किलोमिटर।
अब प्रत्येक स्टेसन र हल्टमा रोक्नै परिहाल्यो। अर्को झन्डै 30वटा ठाउँमा अनअथराइज तरिकाले बाटो लगाएका छन्। रेलवे ट्र्याकलाई आरपार सडक चाहिँ अनाधिकृत रूपमा अनअथराइज रूपमा बाटो लगाएका छन् 30वटा ठाउँमा।
सडकसँग जोडिएको छ, त्यसलाई हटाउन सकिँदैन
त्यसलाई हटाउनको लागि हामीले विकल्पहरू खोजिरहेका छौँ। कतिपय ठाउँमा अति आवश्यक छ भने त्यहाँ अन्डरपास सिस्टम लागू गरेर गर्ने कि अरू चाहिँ यात्रुलाई हामीले, त्यहाँका नागरिकलाई हामीले एवेरनेस गराउन खोज्दैछौँ। खासमा चाहिँ प्रत्येक व्यक्तिको घरको आम्ने सामने ट्र्याकबाट बाटो सम्भव हुँदैन। भारतमा त 3 किलोमिटर 2 किलोमिटर टाढा घुमेर एलसी गेटमा, लेभल क्रसिङ गेटमा चाहिँ पार गर्ने चलन छ भारतमा। भारतमा पनि सुरुमा होला यस्तै होइन, तर अहिले भारतीय जनताहरू बुझिसकेका छन्। नेपालमा पनि हामीलाई बुझाउनु जरुरी छ, बुझ्नुहुन्छ
भनेको हाम्रो रेलवेको अहिले जहाँसम्म विस्तार छ नि त्यहाँसम्म केही न केही अवरोधहरू चाहिँ छन् अहिले पनि,
निश्चय पनि। अब्सटेकलहरू त विभिन्न ठाउँको छ। सुरुको दौरानमा त ट्र्याक नै अतिक्रमणमा कतिपय ठाउँमा परिसकेको थियो।
ट्र्याक नै अतिक्रमणमा।
निश्चय मैले त सुरुको दिनमा म मिडियाको सामने पनि बोलेको थिएँ र जनसमुदायको सामने पनि बोलेको थिएँ, म रेल चलाउन आएको हुँ, मलाई तपाईँहरूको सहयोग चाहिएको छ, मलाई गाली गरे पनि फुलको माला लगाए पनि म तोकिएको काम पुरा गर्नेछु, म यहाँहरूले आशीर्वाद दिनुहोस्, यहाँहरूले सहयोग गर्नुहोस् भनेर भनेका थिएँ। त्यहाँको स्थानीय जनसमुदायले अपार सहयोग गरे। त्यही सहयोगको बलमा उद्घाटन पनि गराएँ। उद्घाटन गराएपछि कतिपयको आकलन के थियो भने यो नियमित रूपमा अब यो रेल गुड्छ गुड्दैन, यो हो छैन भन्ने खालको कुरो पनि केही दिनसम्म हो समाचार माध्यमहरूमा आइरहेको विषय थियो।
आज उद्घाटन भयो, अब चल्छ भन्ने निश्चित छैन भन्ने थियो। रेल चल्छ भन्ने विश्वास कसैलाई थिएन।
तर मैले बोलेका मेरा सारा कुरा अन टाइमली पुरा गरेको छु। म जे जे बोलेको छु, मेरा प्रतिबद्धता जे गरेको छु, आजको दिनसम्म मैले अन टाइमली पुरा गरेको छु। र
तपाईँले यहाँ घोषणा गर्नुभएको छ अबको 18 महिनापछि यो रेलवे सेवाले मुनाफा दिन थाल्छ,
निश्चय जी अवश्य पनि हो, कुनै अब्स्टेकल भएन भने, यदि अब्स्टेकल भयो भने
त्यो बाटोमा अब तपाईँ अगाडि बढिसक्नुभयो। त्यो अवरोध भनेको चाहिँ राजनीतिक वा अन्य
हो, राजनीतिक र खासमा चाहिँ नेपाल सरकारको तर्फबाट, जस्तो कि मानौँ न अर्थ मन्त्रालयमा एउटा मामुली कुराको लागि पनि हामीले 6-6 महिना चाहिँ धाइरहनु पर्ने यो खालको बाध्यता समाप्त होस्। एसनोमा जवाब आउनु पर्यो नि त, आखिरमा हुँदैन भने अर्को विकल्प खोजौँला।
कि हुन्छ हुँदैन?
यदि तपाईँ फाइल अड्काएर अनिश्चयको भुमरीमा फसाएर चाहिँ काम गर्न खोज्नुहुन्छ भने यो कुरा कदापि मान्य हुँदैन भन्ने कुरो मैले चाहिँ अब अर्थ मन्त्रालयका पनि पदाधिकारीले हो हो
मन्त्रीहरू भाषण गर्ने, मन्त्रीहरू सार्वजनिक समारोहमा पुगेर प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म रेलको विकल्प छैन, रेलको विकास गर्नुपर्छ, रेल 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 भन्ने कर्मचारी फाइल अड्काउने।
हजुर हजुर हो, एकदम निश्चय। उहाँहरूको रेल मलाई लाग्छ अब हुन त यस्तो कुरो चाहिँ बोल्नु हुँदैन थियो, यद्यपि यो यही रेल काठमाडौँमा भएको भए अर्को खालको धारणा बनाउँथे। अब काठमाडौँका मान्छे यही टेरिटोरीमा चाहिँ सीमित छन्। रेल म त यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने नेपालको एक मात्रै प्राइडको गौरवको आयोजना रेलवे, यो नेपालीहरूको शान। तपाईँ बिदा मनाउँदाखेरि, छुट्टी मनाउँदाखेरि रेल चढ्न आउनुहोस्, अनि रेल चढेर फर्केपछि तपाईँलाई कस्तो फिलिङ हुन्छ भन्ने कुराको त्यहाँ चाहिँ हामी गुनासो पेटिका राखेका छौँ, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो गुनासो प्रतिक्रिया राख्नुहोस्। रेल चढ्दा यस्तो अनुभूति भयो। अब रेल चढ्नको लागि नजाने
नेपालको सरकारी निकायले राखेको गुनासो पेटिका खोलिन्छ?
खोलिन्छ, किन खोलिन्छ?
साँचो छ तपाईँहरूसँग त्यसको?
एकदम निश्चय पनि, निश्चय पनि गाली आए पनि सुन्न तयार छौँ। त्यो गाली पूर्वाग्रह साथ भएको हो कि
निरञ्जन झाले हरेक सुझावहरू खोलेर पढ्छ,
एकदम निश्चय निश्चय
त्यति मेहनत गरिरहनु भएको छ तपाईँ।
एकदम निश्चय आओस्, आएपछि त्यो प्रतिक्रियाहरूलाई हामीले हृदयङ्गम गर्छौँ। पोजिटिभ कुरालाई स्वीकार्नुपर्छ। हाम्रो स्रोत साधनले जे भ्याउँछ हामी गर्ने हो, गर्दै जाने हो, गर्दै गएर त आजको दिनसम्म पुगेको छ। नभए त अब विगतमा 19 महिना अगाडि म आउनुभन्दा 19 महिना अगाडि रेल खरिद गरेको थियो, ट्र्याक 3 वर्ष अगाडि बनाएको थियो, न ट्र्याक हस्तान्तरण भएको थियो, न रेल चल्ने कुराको कुनै छाँटकाँट थियो, केही पनि थिएन। चोरी प्रत्येक दिन मिसिङ फिटिङका घटनाहरू भइरहेका थिए, थुप्रै चाहिँ तपाईँलाई अनिश्चितताहरू थियो। त्यो सबैलाई चिर्दै मेरो अनुहार, म त के आग्रह गर्न चाहन्छु भने जनसमुदायसँग बिन्ती गर्न चाहन्छु, मेरो अनुहार कालो छ, म गोरो छु, म कस्तो छु भनेर मेरो अनुहारले मलाई म प्रति नेगेटिभ अथवा पोजिटिभ धारणा नबनाउनुहोस्, मेरो कामलाई हेर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
काम गोरो छ कि छैन, काम उज्यालो छ कि छैन, काम पारदर्शी छ कि छैन, त्यो हेर्नु पर्यो हैन?
निश्चय पनि, निश्चय पनि, निश्चय पनि, निश्चय पनि, निश्चय,
भनेपछि अलिकति समस्या भनेको अहिले सिंहदरबारको दृष्टिकोणमा खोट छ, नागरिकको सपोर्ट छ हैन, उत्साह थपिएको छ।
एकदम, हजुर हजुर हजुर,
अब बिजलपुरासम्म हाम्रो सेवा सञ्चालन विस्तार भएको छ हैन, यसको दूरी घटाउने समय यसको चाहिँ खास गरी समय घटाउने गरी तपाईँले प्लान पनि बनाइरहनु भएको छ।
निश्चय, हजुर,
यदि कुनै राजनीतिक रूपमा अवरोध वा अन्य अवरोध भएन भने 18 महिनामा म नाफामा लिएर जान्छु, मेरो कार्ययोजना लागू हुन पायो भनेदेखि भनेर तपाईँ भनिरहनु भएको छ।
एकदम, निश्चय पनि, निश्चय
अब बिजलपुरादेखि अगाडिसम्म हैन, बर्दिवाससम्मको चाहिँ एउटा परिकल्पना पनि छ हैन, त्यो कहिले पुरा हुन्छ?
निश्चय।
बर्दिवासमा रेल चढेर हामी जनकपुर कहिले पुग्ने?
बर्दिवास मात्रै पनि होइन, निजगढसम्मको यात्रा चाँडै नेपाली जनताले गर्न पाउन्, भारतीय हाम्रा छिमेकीहरूले गर्न पाउन् भन्ने हाम्रो उद्देश्य रहेको छ। केही ठाउँमा मुआब्जाको समस्याहरू देखा परेको छ। झन्डै 80% मुआब्जा वितरणको काम भङ्गा बर्दिवास खण्डमा भइसकेको छ। अब बाँकी बचेको 20%को लागि यही दसैँभित्र चाहिँ रेल विभाग र हामी सबै संयुक्त रूपमा प्रयास गरिरहेका छौँ। त्यो सम्भव होला। सम्भव भएपछि भारतीय निर्माणकर्ता कम्पनी इर्कन इन्टरनेसनलले काम गर्नको लागि पुरै रेडी अवस्थामा छन्, तिनीहरू काम गर्नेछन्। काम गरेपछि हामीलाई ह्यान्डओभर गर्ने बित्तिकै हामी त रेल कुदाइहाल्छौँ नि।
रेलवेको ट्र्याकमा चाहिँ मुआब्जा चाहिँ दायाँ बायाँ कति मिटरसम्मकाले पाउँछन्?
त्यो सबै ठाउँको एकै खालको एलाइनमेन्ट क्लियर गरिएको छैन, आवश्यकता अनुसार जग्गा अधिग्रहण गरेको छ र यो विषय खासमा रेल विभागसँग सम्बन्धित विषय हो।
हामी रेलवे कम्पनी, हाम्रो जिम्मा भनेको अपरेसनको जिम्मा हो।
अपरेसनको जिम्मा हो,
उहाँहरूले निर्माण गरेको ट्र्याक हामीलाई ह्यान्डओभर गर्ने बित्तिकै हामी त्यसमा रेल कुदाउने हो।
कुदाउन तयार तपाईँहरू,
एकदम एकदम हाम्रो त्यो हो। यद्यपि अहिले संयुक्त रूपमै रेल विभागसँग मिलेर काम गरिरहेका छौँ। मलाई यस्तो फिलिङ छैन कि यो रेल विभागको कार्यक्षेत्र, यो मेरो कार्यक्षेत्र, अर्काको कार्यक्षेत्रमा हस्तक्षेप नगर्ने, तर सहयोग गर्ने, सहयोग र समन्वय गर्ने भन्ने
तर समन्वय गर्ने, सहयोग गर्ने। रेल विभाग र तपाईँहरूको सम्बन्ध चाहिँ नङमासुको जत्तिकै छ।
निश्चय पनि। रेल विभागले रेलवे इन्फ्रास्ट्रक्चर डेभलप नगरुन्जेलसम्म हामी रेल त कुदाउने कुरै भएन। रेल गुडाउने कुराको लागि त इन्फ्रास्ट्रक्चर बन्नु पर्यो। इन्फ्रास्ट्रक्चर उहाँहरूले बनाउनुहुन्छ, हामी अपरेसन गर्छौँ, हामी सञ्चालन गर्छौँ।
तपाईँ हतारमा हुनुहुन्छ, छिटो छिटो रेल चलाउन तयार, तयार अवस्थामा छु भन्नुहुन्छ होइन?
हजुर,
अहिले भएको दुईवटा रेल अब भारतबाट आउन तयार भएको त्यो यदि अर्थ मन्त्रालयले फाइल रोकेन भने चाँडै नै आउने रेल दुईवटा गरेर चारवटा रेल चलाउन एकदम आतुर हुनुहुन्छ।
दुईटा हो, एकदम निश्चय।
रेल विभागलाई हेर्ने हो भने रेल विभाग चाहिँ अलिकति निदाएर बसेको जस्तो।
म त होइन, होइन, रेल विभाग पनि निदाएको अवस्थामा छैन। नेपाल सरकारले, अर्थ मन्त्रालयले रेल विभागको पनि बजेटको सिलिङ घटाएको छ। अब पैसा भएपछि काम गर्ने हो। म त के भन्न चाहन्छु भने हामीले एउटा असल छिमेकी पनि पाएका छौँ। भारत जहाँ 1,28,000 किलोमिटर रेल गुड्दछ, हामी कहाँ जम्मा 52 किलोमिटर र 8 किलोमिटर भनेपछि 60 किलोमिटरमा हाम्रो अहिले रेल चल्ने अवस्था मात्रै देखिएको छ तत्काललाई। अब जहाँ 1,28,000 किलोमिटर रेल गुड्छ तिनलाई हामीले सहयोग माग्यो भने सहयोग नदिने भन्ने खालको चाहिँ निष्ठुरी हुनुहुन्न उहाँहरू पनि।
उहाँहरूका लागि त त्यो आहा
मैले त उहाँहरूलाई यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नेपालमा रेलवे युग सुरु भएको बेला पनि ब्रिटिस इन्डिया कम्पनीले सहयोग गरेको हो।
आहा
आजको नयाँ युग सुरुवात हुँदा हाम्रा छिमेकी भारतले सहयोग गरेको छ। उहाँहरूले अझै हामीलाई सहयोग गर्नु पर्यो ताकि उहाँहरूको पैसा जोगियोस्।
आहा कसरी कसरी पैसा जोगियो?
म के भन्न चाहन्छु, मेरो छुट्टै तर्क छ। संसारको एउटा अनुपम देश नेपाल, जहाँ भौगोलिक रूपमा, सांस्कृतिक रूपमा र पर्यावरणीय रूपमा हावापानीका हिसाबले यो यतिका विविधता भएको मुलुक नेपाल एकमात्र संसारको मुलुक हो र हामी भारतको छिमेकी भएका को रूपमा रहेका छौँ र भारत हाम्रो छिमेकीको रूपमा रहेको छ।
विविधता। आहा आहा
हामीबाट भारतले लाभ लिने हो, भारतबाट हामीले लाभ लिने हो। हामीबाट लाभ लिने भनेको कुरो भारतीयहरू छुट्टी भएपछि बिदा मनाउनका लागि उहाँहरू सिङ्गापुर जानुहुन्छ, अरू ठाउँमा धेरै पैसा डलर खर्च गर्ने ठाउँमा जुन छुट्टी मनाउन जानुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू नेपाल जस्तो अनुपम मुलुक, एउटा सानो मुलुक भए पनि यत्तिका विविधतापूर्ण मुलुक तपाईँहरू भिजिट गर्न आउनुहोस्। तपाईँका नागरिकलाई छुट्टीका दिन नेपालमा बिताउन भन्नुहोस्। हामी कहाँ त थोरै पैसा तपाईँले खर्च गरेपछि तपाईँले धेरै नै आनन्द प्राप्त गर्नुहुनेछ, तपाईँको डलर बच्नेछ। तपाईँ नेपाल आएर कम पैसा खर्च गरेर आफ्ना नागरिकलाई आनन्द दिलाउन सक्नुहुन्छ।
जस्तो रेल सेवा चाहिँ हामीले त्यो रेल सेवालाई काठमाडौँसम्म विस्तार गर्न सक्यौँ भने, पोखरासम्म पुर्याउन सक्यौँ भने भारतीयहरूको ओहिरो लाग्छ।
हो हो हो, भारतीयहरू त्यो रेलमा सहज रूपले कम पैसा खर्च गरेर नेपाल आउनेछन्, लुम्बिनी जानेछन्, होइन पोखरा जानेछन्, जनकपुर जानेछन्, पाथिभारा जानेछन्, अरू ठाउँ जानेछन्, मुस्ताङ, होइन होइन, धार्मिक मात्रै होइन, यो त हामी कहाँ हावापानी नै एउटै मौसममा फरक फरक किसिमको हावापानी छ नि।
धार्मिक पर्यटन प्रवर्धन हुनेछ।
सारा हिसाबले एप्रोप्रिएट मुलुक नेपाल। अब यो ठाउँ आउनुभयो भने उहाँहरूको ठुलो पैसा जोगिन्छ, हामीलाई सहयोग गर्नुभयो भने हामी असल छिमेकीको रूपमा बुझि नै रहेका छौँ, अझै बुझ्नेछौँ। उहाँहरूसँगको हाम्रो सम्बन्ध छँदैछ, कुनै नयाँ सम्बन्ध बनाउनु पर्ने कुरो छैन।
छैन,
त्यसकारण हामीलाई सहयोग गरेको खण्डमा उहाँहरूलाई अन्यथा हुँदैन, हुने छैन।
हुने छैन। जस्तो अब यो भनिरहँदा तपाईँ चाहिँ निरञ्जन झा भनेको हिजोको दिनमा एउटा राजनीतिक कार्यकर्ता, आजको दिनमा नेपाल रेलवे कम्पनीको महाप्रबन्धक र भोलिको दिनमा चाहिँ अब तपाईँ रेलसँग सम्बन्धित विषयमा एउटा विज्ञ पनि हो।
हजुर,
किनभने रेललाई कसरी चलाउने भन्ने विषयमा त तपाईँ त नपढिकन पिएचडी गर्नुभएको छ क्या, होइन?
हो हो हो, मानार्थ, हजुर, हो हो,
त्यो अब मानार्थ पिएचडी भने जस्तो त्यो अवस्थामा हुनुहुन्छ नि। अब भर्खरै मात्रै पछिल्लो समय वीरगञ्जदेखि काठमाडौँसम्मको विद्युतीय रेल सम्बन्धी डिपिआर भारतले तयार पार्यो। त्यसको निर्माण विभिन्न पुल र चाहिँ सुरुङ मार्गसहितको रेलको एउटा डिपिआर तयार गरेको छ। अब हामी रेल युगमा प्रवेश गर्छौँ भनेर नेताहरूले ठुल्ठुला भाषण गर्छन्। तपाईँले सुन्नुभएको छ केपी ओलीलाई चाहिँ खास गरी तत्कालीन प्रधानमन्त्री केपी ओलीले रेल मेरो सपना हो, सुरुङ युगमा नेपाल प्रवेश गराउने व्यक्ति म हुँ भनेर उहाँले जसरी भाषण गरिरहनु भएको छ, बालुवाटारमा त्यसको विरुद्धमा कागजका रेल, कागजका चाहिँ सुरुङ बनाएर पनि प्रदर्शन भए त्यतिखेर, होइन? अब साँच्चै नेपालमा चीनको केरुङदेखि काठमाडौँ लुम्बिनी र भारतको यो पछिल्लो डिपिआर यो लागू गरेर हामी कार्यान्वयनमा जान सक्ने अवस्थामा छौँ कि छैनौँ?
निश्चय पनि यो अब खासमा चाहिँ भारतको KRCL Konkan railway corporation ले हाम्रो चाहिँ नेपाल भारतको संयुक्त जोइन्ट वर्किङ ग्रुपको मिटिङमा उहाँहरूले डिपिआर प्रस्तुत गर्नुभएको थियो। मलाई लाग्छ डिसेम्बर जनवरीतिर होला। उहाँहरूले डिपिआरको काम सम्पन्न गरिसक्नु भएको छ। अब बनाउने कामको थालनीको लागि यो यसमा बोल्ड डिसिजनको आवश्यकता छ। नेपाल सरकारले एउटा बोल्ड डिसिजन लिनुपर्छ। अर्थात् यो भनेको नेपाल रेलवे कम्पनी अथवा रेलवे विभाग बाट मात्रै चाहिँ निर्णय हुने कुरो होइन।
यो सम्भव छैन।
यो निर्णय लिएर कसरी बनाउने, यो स्रोत मुख्य कुरो हो।
स्रोत कसरी जुटाउने?
स्रोत जुटाउने कुरोको चाहिँ एउटा नेपाल सरकारको प्लानिङ आउनु पर्यो। त्यसै गरी काठमाडौँ केरुङ खण्डमा पनि रेल कुदाउनको लागि यसको चाहिँ प्रि लोकेसन सर्वे भएको छ। यो विषयमा पनि अब राज्यले एउटा
जस्तो नेपाल सरकारले आग्रह गर्यो भने, पहिला म भारतको रेलको कुरा गर्छु, नेपाल सरकारले आग्रह गर्यो भने होइन, यसमा त लागत त धेरै छ, हाम्रो बजेटले धान्न सक्ने अवस्था रहँदैन, नागरिक स्तरबाट हाम्रो चलनै छैन, विकासमा नागरिकबाट चाहिँ रकम सहभागिताको कुनै चलन छैन, राज्यले नीति बनाउन सकेका छैन।
हो सहभागिताको
अब भारतलाई हामीले आग्रह गऱ्यौँ भने भारतले यो रेल सेवा, तपाईँले अहिले भन्नुभयो नि त्यत्रो ठुलो रेलको सञ्जाल छ भारतसँग, उसँग प्रविधि छ, उसँग चाहिँ सबै चिज सम्पन्न, सारा चिजले सम्पन्न छ, भारतले हामीलाई यो अनुदानमा बनाइदिन सक्ला कि नसक्ला?
सारा कुरा छ। मलाई असम्भव त लाग्दैन अब, तर यो कुराको लागि मेरो स्तरबाट मैले यसको बारेमा केही बोल्न मिल्दैन। यो त हाम्रो नेपाल सरकारले नै यसको बारेमा मैले भनिसके अघि बोल्ड डिसिजन लिनुपर्ने जरुरी छ। र नेपाल र भारतको यति नजिकको सम्बन्ध छ, यस्तो मित्रता छ, नगर्ने कुरा त मलाई मेरो दिमागमा यस्ता कल्पना पनि आउँदैन। सम्भव छ, यो सम्भव होला, तर सरकारले यस विषयमा डिसिजन लिनुपर्छ। अर्को कुरो अहिले चाहिँ बर्दिवास र निजगढ 70 किलोमिटर नेपाल सरकार आफैले बनाउँदै गरेको रेल विभाग मार्फत बन्दै गरेको यो संरचना अहिले माटो पुर्ने काम र खासमा चाहिँ पुल निर्माणका कामहरू भएको छ। अरू कामको लागि चाहिँ बजेट छैन, पर्याप्त बजेट दिनु पर्यो। बजेट दिएर यो चाहिँ 70 किलोमिटर पनि आफैले बनाउन नसकेपछि त यो त एउटा लज्जास्पद कुरो नै हुन्छ। त्यसको लागि चाहिँ बजेट रेल विभागलाई दिएको खण्डमा हामी चाहिँ डाइरेक्ट निजगढसम्म अहिले तत्कालै 2-3 वर्षभित्रै हामी आउन सक्छौँ।
आउन सक्छौँ।
हो, आउन सक्छौँ। अर्को कुरो तपाईँले एउटा धेरै इन्ट्रेस्टिङ विषय पनि जोड्नुभयो, यो केपी ओलीको सपना भन्ने कुरो। म केपी ओलीको सपना होइन भन्ने कुरो पनि भन्दिनँ, तर उहाँको सपना, उहाँले सपनामा अथवा विपनामा जेमा रेल हेर्नुभयो नेपालमा, उहाँको जन्म नभएकै बेला नेपालमा रेल चाहिँ सुरुवात भएको। विक्रम सम्वत 1982मा पहिलोपटक रेल सेवा नेपालमा सुरु भयो। त्यति बेला उहाँ हुनुहुन्न थियो यो धरतीमा। खास गरेर उहाँले एउटा कुरा सोच्नुभयो, परिकल्पना गर्नुभयो, त्यो म अन्यथा मान्दिनँ,
एउटा राजनीतिक नेताले त्यो परिकल्पना गर्नु स्वाभाविक हो।
हो, अस्वाभाविक होइन। तर यो नेपालमा नयाँ युगको रेलवे युगको सुरुवात हुँदाखेरि त्यति बेला अहिलेको नेपालको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो र राष्ट्रपति सामान्य राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो। रामवरण यादवको भारत भ्रमणको बेला नेपाल भारत बीचमा यो ब्रड गेजमा स्तरोन्नति गर्ने एग्रिमेन्ट भएको छ र नेपालको 5वटा नाकामा भारत सरकारले सहयोगमा रेलवे इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने भन्ने सहमति भएको छ।
जस्तो अब पछिल्लो समय अस्ति कार्गो रेलको 8 किलोमिटरको कार्गो रेलको भारतको चाहिँ
बत्नाहा
बदनाबाट वीरगन्जको बुद्धनगरसम्म,
नेपालको विराटनगर बुद्धनगर,
विराटनगरको बुद्धनगरसम्म 8 किलोमिटरको कार्गो रेल पनि एउटा उद्घाटन भएको छ।
निश्चय त्यो
त्यो कार्गो आउन थाल्यो
हाम्रो नेपालको सामान्य प्रधानमन्त्री ज्यू भारत भ्रमणमा भएको बेला भारतीय समकक्षी प्रधानमन्त्री र हाम्रो नेपालको चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले संयुक्त रूपमा दिल्लीको हैदराबाद हाउसबाट कार्गो सेवाको उद्घाटन गर्नुभएको थियो। यो भनेको 80 साल 2 महिना 18 गते हो।
18 गते।
त्यस पश्चात यो रेल अहिले कार्गो सेवा नियमित रूपमा चलिरहेको छैन। यसको लागि नेपाल रेलवे कम्पनीको तर्फबाट एउटा नोटिस पनि हामीले जारी गरिसकेका छौँ। हामी तयार अवस्थामा छौँ। अब निजी क्षेत्रले सामान बुक गरेर ल्याउनु पर्यो। अब निजी क्षेत्र यसमा चाहिँ लाग्नु पर्यो। हामीलाई सामान बुक गर्नुभन्दा कम्तीमा 5-7 दिन अगाडि हामीलाई सूचना आउनु पर्यो। हाम्रो म्यान पावर त्यहाँ हामी डिप्लोय गरिदिन्छौँ, त्यहाँ हुन्छन्। यहाँ 3वटा चाहिँ सरोकारवाला निकायहरू छ। हामी रेलवे कम्पनी जसको इन्फ्रास्ट्रक्चर र म्यान पावर हुन्छ। अर्को चाहिँ इन्टरमोडेल अहिले चाहिँ खारिज भइसकेको छ, गोदाम परिवहन व्यवस्थापन समिति, र तेस्रो भनेको भन्सार।
समिति
यो 3वटा
निकाय त्यहाँ हुन्छ।
त्यहाँ हुन्छ। 3वटाको समन्वयमा चाहिँ हामीले इन्टरमोडेल विगतमा इन्टरमोडेलसँग पनि मिटिङ गरिसकेका छौँ र भन्सारसँग पनि मिटिङ गरिसकेका छौँ। अब त्यहाँ चाहिँ यो प्यासेन्जर ट्रेन जस्तो हुँदैन कि हामी घाटामा चाहिँ त्यहाँ म्यान पावर डिप्लोय गर्दैनौँ, घाटामा गर्दैनौँ। हाम्रो जति कस्ट लाग्छ कस्ट हामीलाई हो आउनु पर्यो।
त्यो कार्गो मार्फत उठ्ने गरी हुनु पर्यो।
हामी घाटाको त्यहाँ चाहिँ कुरो गर्दैनौँ, किनभने त्यो व्यावसायिक हिसाबले हो।
जस्तो अब तपाईँको रेल सेवा घाटामा छ, यो चाहिँ राज्यलाई भार भयो। तपाईँले अहिले भनिसक्नुभयो राज्यबाट 1 रुपियाँ नलिकन चलाइरहेको छु, अबको 18 महिनापछि नाफामा लिएर जान्छु, तपाईँ यो घोषणा गर्नुभएको छ नि होइन?
हो, एकदम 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 एकदम
अब जस्तो यो रेल सेवालाई सेवामूलक त छँदैछ, नाफामूलक कसरी बनाउने?
निश्चय। यो त हो नाफामूलक बनाउनको लागि मैले भनिसकेँ, हाम्रो अपरेसनल कस्ट हामी टोटली घटाउँदैछौँ।
अहिले हामीसँग कर्मचारी कति छन्?
114 जना हाम्रो चाहिँ दैनिक ज्यालादारीका कर्मचारी छन् र भारतबाट अब आउने सहित सुरुमा कन्ट्र्याक्ट चाहिँ 26 जनाको भएको थियो, अहिले चाहिँ 22 जना भारतीय कर्मचारी टेक्निकल म्यान पावर छन् र हाम्रो नेपाली चाहिँ स्थायी कर्मचारी आउने बित्तिकै हामीले भारत सरकार ट्रेनिङ दिनको लागि तयार छ। अब ट्रेनिङमा पठाउने बित्तिकै हामीले भारतीय जनशक्तिलाई पनि बिदा गर्ने, हाम्रो आफ्नै वर्कसप भएपछि त्यो वर्कसपमा चाहिँ आफैले त्यहाँ मर्मत सम्भारका काम पनि गर्ने, हामीले वासिङको काम पनि आफैले गर्ने, फ्युलिङ पनि आफैले गर्ने। अनि अहिले चाहिँ पावरको लोड जसरी बढी छ होइन, ट्रान्सफर्मरहरू राखिएको छ त्यसलाई घटाएँ होइन, पावर नै अहिले लागत कट्टा गरेँ, जति आवश्यक छ त्यति मात्रै खर्च घटाउँदै गरेका छौँ। अहिले भारतबाट चाहिँ कार्गो सेवा जुन माग गरेका छौँ आइरहेको छ। अब कुर्था स्टेसनमा चाहिँ हामीले कार्गो यार्ड डेभलप गरेर कार्गो चल्न थालेपछि एउटा आम्दानी, अर्को हाम्रो चाहिँ जनकपुरमा रहेको खाली जग्गामा व्यावसायिक हामीले प्लान गरेका छौँ।
त्यो भनेको
व्यावसायिक प्लान अहिले त भर्खरै चाहिँ गत आर्थिक वर्षमा 90वटा सटर हामीले बनायौँ, 90वटा सटर बनेको छ। अब त्यहाँ हामीले फन पार्कदेखि लिएर एटिएम बुथदेखि लिएर पार्किङ स्थलदेखि लिएर सारा कुराको प्लान गरेका छौँ। र अर्को कुरो वीरगन्ज रक्सौलमा हाम्रो 27 एकड जग्गा भारतमा छ। त्यहाँ चाहिँ त्यो जग्गालाई हामीले व्यवस्थित गरेर हाम्रा मित्र राष्ट्रका चाहिँ सहयोगमा मैले प्रस्ताव गरेको छु। हामीसँग त्यत्रो पुँजी लगानी गर्नको लागि अब जबकि 2 वर्षसम्म 1 रुपियाँ दिएको छैन भने सरकारबाट के आउला भन्ने कुराको ग्यारेन्टी छैन। उहाँहरूसँग हामी सहकार्यमा त्यो जग्गालाई हामीले व्यावसायिक प्रयोजनको लागि युज गर्ने, वर्षको चाहिँ 15 देखि 20 करोड रुपियाँ त्यहाँबाट बिना पुँजी लिने मेरो योजना छ। त्यसमा भारतीय हाम्रा मित्रहरूको पनि सहयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
त्यहाँ चाहिँ के गर्ने त्यो जग्गामा चाहिँ?
खासमा एउटा लजिस्टिक पार्क बनाउन खोजेका छौँ र अरू योजनाहरू पनि छ, थुप्रै छ। मुख्य कुरो चाहिँ अब यो सबै कुराको लागि मैले भने नि, प्लानिङ गरेपछि त्यसलाई लागू गर्ने अनुमति प्राप्त हुनु पर्यो। त्यो अनुमति सरकारबाट हो। सरकारले दियो भने म त कि त पैसा देऊ कि त प्लानिङ लागू गरिदेऊ, होइन? बिना पैसाको पनि नाफामा लान तयार छु त। 100 वर्ष पुरानो इतिहास छ रेलवेको, कहिले पनि नाफामा गएको छैन, होइन? अब नाफामा जान्छ भन्नेपछि बिना पैसाको बिना ढेउवाको चाहिँ तपाईँलाई नाफामा लाने कुरो गरेपछि पनि अब पत्याउने कुरो पत्याउनेले पत्याउला, नपत्याउनेलाई त रिजल्ट आएपछि मात्रै थाहा हुन्छ, कामले जवाब दिने निश्चय पनि
कामले जवाफ दिने हो, नपत्याउनेलाई कामले जवाफ दिने हो, होइन? अब अन्तिममा छौँ हामी। अब हामी रेल युग भनेर चाहिँ जसरी 100 वर्षको इतिहास बोकेको हाम्रो रेल सेवा छ, होइन, रेलको युगमा प्रवेश गर्दैछौँ भनेर हामी जसरी भनिरहेका छौँ, अब तपाईँ महाप्रबन्धक भएपछि साँच्चीकै नेपालमा रेल चल्यो र तपाईँले भन्नुभएको छ बिना ढेवाके नाफामा लिएर जान्छु, होइन?
हो।
अब हामी रेल युगमा प्रवेश गऱ्यौँ भनिरहँदाखेरि अन्तिममा अब राज्यले के गर्ने, तपाईँको कम्पनीले के गर्ने वा रेल विभागले के गर्ने, कसरी हामी चाहिँ साँच्चीकै रेल युगमा प्रवेश गर्ने?
हजुर, हेर्नु, साँच्चै रेल युगमा त हामीले प्रवेश गरिसकेका छौँ। एउटा अन्धकारबाट उज्यालोमा चाहिँ आम जनतालाई लाने कुरो गरिसक्यौँ।
एउटा किरण देखियो,
आशाका बिन्दु देखा परिरहेको छ।
बादलको बीच चाँदीको घेरा देखियो भने जस्तो स्थितिमा छौँ।
हो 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 छौँ। अब यसलाई व्यवस्थित गर्नको लागि खासमा चाहिँ पूर्व पश्चिम 945 किलोमिटरको यो रेलमार्ग विस्तार गर्नको लागि सरकारको एउटा चाहिँ बहुवर्षीय प्लानिङ हुनुपर्छ र त्यहाँ प्लानिङबाट पछाडि हट्नु हुँदैन। एउटा कुरा म के भन्न चाहन्छु भने झन्डै सडकको बजेट र रेलको बजेटलाई तुलना गर्ने हो भने झन्डै 30 देखि 35 गुणा बढी सडकको बजेट छ।
छ
यतिको चाहिँ ज्यादा ग्यापिङ हुनु हुँदैन। पहिलो कुरो, रेल एकदम चाहिँ यो फिजिबल छ नेपालमा। आज मानौ दिनको 4500 यात्रु हामी बोक्छौँ। अब 4500 यात्रु बोक्नको लागि कतिवटा बस चाहिँ युज गर्नुपर्छ, त्यसमा कतिको फ्युल खान्छ, तिनले कतिको चाहिँ पोल्युसन दिन्छ, तिनले ट्राफिक लोड कति बढाउँछ, त्यसले खतरा कति बढाउँछ, सडकलाई प्रत्येक दिन चाहिँ कति चाहिँ असर पार्छ, यो सारा कुराको क्यालकुलेसन गर्नुहोस् र रेलको क्यालकुलेसन गर्नुहोस्। रेलले एकै दिनमा ठुलो आकारको रेल बनायो भने एउटा रेलले मात्रै चाहिँ दिनको चाहिँ 10,000 यात्रुलाई यात्रा गराउनेछ। 10,000 यात्रुलाई यात्रा गराउनु भनेको चान्चुने कुरो होइन। काठमाडौँबाट दसैँमा मानौ 30-40 हजार यात्रु चाहिँ बाहिर निस्किन्छन्, यत्रो चाहिँ ठुलो भिडभाड हुन्छ, दुनियाँ कुरा हुन्छ। यो हाम्रो रेलले त दिनदिनै चाहिँ सबै बोकेर कहाँदेखि कहाँ पुर्याइदिइहाल्छ नि त, होइन? यो सबै कुरा अध्ययन गर्नुपर्छ र सकारात्मक रूपले बुझ्यो भने अब भुटान जस्तो मुलुकमा त रेलवे युग सुरु भइसक्यो, बङ्गलादेशमा या श्रीलङ्कामा, सारा ठाउँमा साना मुलुकमा, हाम्रै साउथ एसियन मुलुकहरूमा पनि रेलवे युग सुरु भइसकेको अवस्थामा नेपाल जस्तो 100 वर्ष पुरानो रेलवे इतिहास बोकेको मुलुकले अब पनि रेल चलाउनु पर्छ पर्दैन भन्ने कुराको चाहिँ तपाईँलाई बिचमा बहस गर्ने अवस्था हुनु हुँदैन।
बहस गर्ने हो र यसरी चाहिँ हामी रेल सरकार राज्य चाहिँ सकारात्मक बन्यो भने सबै कुरा सम्भव छ।
हो हो, निश्चय, एकदम निश्चय पनि।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झा। उहाँसँग हामीले नेपालमा अहिले सञ्चालनमा रहेको जनकपुर जयनगर रेलवेको अवस्था र आगामी दिनमा हाम्रो रेललाई कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।